यो संसार त एउटा बजार हो, यो संसार बजार हो। त्यो बजार भर्न आएका हामी यात्री मात्रै हौँ। सबैभन्दा सुरुमा संसारमा आएर लिने चिज के हो अरे त भन्दा सद्विद्या लिनु पर्यो, सद्ज्ञान लिनु पर्यो, अनि सद्बुद्धि लिनु पर्यो, अनि सबै प्राणीहरूमा दयाको भावना जागृत गर्नु पर्यो। दया नभइकन धर्म हुन सक्दैन। धर्मको मूल जरो दया हो। दया नभएको धर्म बाँच्न सक्दैन। सक्छ भन्नु त? दया नभएको धर्म बाँच्नै सक्दैन। जरा नभएको कुनै वृक्ष रहन सक्छ र? रहन सक्दैन। यसर्थ दया हुनु पर्यो सबै प्राणीमा। आत्मवत सर्वभूतेषु, आफू जस्तै ठान्नु अरे कि आफू जस्तै मान्नु अरे। अहिले त टाउको यसो हलाउँछौँ, हो नि हो भनेर। अलि असाध्य रोग लाग्यो भने भाकल गर्न थाल्छौँ, पाथीभारा र कोनिका है। पाथीभारा भाकल गर्दा पक्कै पनि म यसो कुराउनी घोटेर आउँछु है 10 किला दुधको भन्दैन होला भन्छौँ। कुराउनी लिएर जाने कुरा हुन्छ र त्यहाँ अरू नै केही चिज लिएर जाने भन्छौँ। आफ्नो शरीर स्वस्थताका लागि एउटा निरीह जीवलाई लगेर अर्पण गर्छु भन्छौँ कि हामी। हाम्रो त्यो हो दया। हामी त्यहाँसम्मका छौँ भक्तवत्सल भगवानको। तर आफ्ना लागि अरूले त्यसरी अनाहकमा जीवनलाई पर्यवसान गर्नु नपरोस्, त्यो दया हो। बरु आफूले दुःख पाउनु अरे, अरूलाई आफ्ना कारणले दुःख कहिल्यै पनि कदापि प्राप्त नहोस्। अनि मिठो बोल्नु अरे कि मिठो बोली बोल्नेवालालाई सबैले मन पराउँछन्। भन्न त गुरुले भने अस्ति आएदेखि बोलेका सुनेका छौँ नि गुरुको भन्नुहुन्छ होला फेरि मेरो चाहिँ भक्तवत्सल भगवानको है। रिसाइरहनु भएको छ होला घरका कर्तहरू, कस्तो चाहिँ बोल्दा रहेछन्, हेर्दा त यत्र झनक र झनक खाना खाना गरिरहेका छन् भनेर होइन लागिरह होला, आमालाई पनि लागिरह होला, दिदीलाई। कसै कसैको स्वभावै हुन्छ कि त्यस्तो। मिठो बोली बोल्नेवाला व्यक्तिलाई हर कसैले मन पराउँछन्। काग र कोइलीको रङ उस्तै हुन्छ, विचार गर्नुहोला सज्जन। काग र कोइलीको रङमा पृथकता हुन्छ र? हुँदैन। तर उसको के पृथकता हुन्छ त भन्दा बोलीमा पृथकता हुन्छ। काग आएर तपाईँ हाम्रा घर छेउमा करायो भने ढुङ्गाले हानेर खेद्छौँ हामी, तर कोइलीले आएर करायो भने एकछिन बसेर कराइदिए पनि हुन्थ्यो नि जस्तो।